तर बिल्डिङहरूलाई पनि लगाउनुपर्छ भन्ने उनीहरूको त्यो कुराहरू चलिरहेको छ, कतिवटा कुराहरू आइरहेको छ। अनि जमिनको पर्जापट्टालाई लिएर पनि कुरा आएको थियो, यसलाई लिएर अहिले कस्तो के फलोअप भइरहेको छ तपाईँको?
पब्लिकली एलिगेसन थुप्रो एलिगेसन हुँदो रहेछ क्या। आज मैले हेरेँ र यहाँनिर हेर्दाखेरि कतिवटा मिडियादेखि चेयरम्यानले बेचेर खायो जमिन, एलबी राईले बेचेर खायो, एलबी राईले दिएको जमिन भन्ने कुराहरू पनि सुनियो। र यसको लागि ठिकै छ, त्यो एलिगेसन लाग्छ मलाई भन्नु पब्लिक हो भन्नु केही पनि छैन, तर पब्लिकले राम्रो छ। र जुन किसिमको झोपडपट्टिहरू जुन किसिमको हामीलाई उस थियो र जुन झोपडपट्टि जो हो ठिकै हो, हामीले त्यो मात्रै तोड्यौँ, त्यसलाई म एक्सेप्ट गर्छु। किनभनेदेखि त्यो चाहिँ मतलब टेम्पोरेरी घरहरू थियो, त्यसलाई हामीले तोडेको, त्यसलाई म एक्सेप्ट गर्छु। र जतिवटा बिल्डिङहरू बनिएको छ र त्यसको लागि तोड्नु लागि मेरोमा प्रपर डकुमेन्ट्स थिएन र त्यसले गर्दाखेरि मैले जिटी डिपार्टमेन्टसँग कति गभर्मेन्टको जमिन हो, कति पब्लिक ल्यान्ड हो र कति गभर्मेन्टको ल्यान्ड छ, त्यो ल्यान्डको मलाई प्रपर डकुमेन्ट्स चाहिएको थियो। र मैले जिटी डिपार्टमेन्टसँग कन्सल्ट गरेर र ल्यान्ड रिफर्मसँग कन्सल्ट गरेर र आज मैले यो डकुमेन्ट्स निकालेको छु। डकुमेन्ट्स छ र डकुमेन्ट्सको आधारमा जसले पनि घर बनाएको छ, चाहे एलबी राईले नै बेचेको किन नहोस्, चाहे कसैले पनि बेचेको किन नहोस्, त्यो घरलाई अवश्य नै मतलब हामीहरू हटाउनेछौँ। र मैले भनेको छु, एउटा गुड फेथमा मैले भनेको छु, जसले मतलब त्यो जमिनहरूमा घरहरू बनाएको छ र ओकुपाई गरेको छ, उनीहरूलाई थाहा छ कि यो गभर्मेन्ट ल्यान्ड हो भनेर, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरू हामीले हटाउनुभन्दा पहिला नै उहाँहरूले रेस्क्यु गरेर हटाइदिएको राम्रो। र मैले भने जुन जस्तो किसिमको मलाई एलिगेसन लगाउँछ कि झोपडपट्टि मात्रै तोड्यो कि बिल्डिङ तोड्यो भने त्यो एलिगेसन लगाउँछ, पब्लिकले सबैको लगाओस्, तर मेरो जो काम छ म त्यो काम गरेर गएको हुन्छु।
अच्छा सर, तपाईँको हातमा दस्तावेज परिसकेको अहिले हामीले देख्यौँ है सर। यो दस्तावेज हातमा परेपछि कहिलेदेखि कारबाही सुरु हुन्छ?
अब हेर्नुहोस्, यसको लागि मैले भनेको छु, आज मात्रै मैले हाम्रो महकुमा प्रशासकसँग बातचित गरेँ र यो मतलब कतिवटा ल्यान्ड रिफर्मको कागजको मतलब खतियानहरूको मतलब हामीसँग नलेज छैन र त्यसले गर्दाखेरि हाम्रो स्टाफहरू यो नलेज यो खतियानको विषय लिएर बस्नुहुनेछ र बसेपछि कुन कुन गभर्मेन्ट डकुमेन्ट्स हो, कुन कुन गभर्मेन्टको जग्गा छ र कुन कुन ओकुपाइड भएको छ र त्यो हामी अवश्य हटाउँछौँ। चाहे मलाई जस्तो किसिमको एलिगेसन लगाओस्, एलबी राईले जमिन बेची खायो, म्युनिसिपालिटीको चेयरम्यान बेची खायो भन्नुहोस् कि जेसुकै भन्नुहोस्, तर म मेरो कामदेखि हट्ने छुइनँ। यदि मैले पनि बेचेको छैन त्यो पनि हटाउँछु म।
अच्छा, भनेपछि सर कुनै अवस्थामा पनि अब तपाईँको मार्ग, तपाईँले जुन अभियान छ, यो अभियान कुनै अवस्थामा पनि रोकिने सम्भावनाहरू छैन है?
छैन, मतलब यो रोकिँदैन। मैले भनिहालेँ, तपाईँहरूले अघि भन्नुभयो कि फुटपाथलाई मात्रै, ठिकै हो, हामीले फुटपाथलाई मात्रै हटायौँ, किनभनेदेखि जान्दथ्यौँ त्यो मतलब रोडको छेउतिर जमिन। तर अब गएर जति पनि यो डकुमेन्ट्स आधारमा हामीहरू भेरिफाई गर्छौँ र भेरिफाई गरेको आधारमा हामीलाई उहाँहरूलाई एउटा मैले भने गुड फेथमा हामी हटाइदियो भनेर नोटिस छैन, हामीहरू उहाँहरूलाई जानकारी गराउँछौँ, जानकारी गराउँ, नोटिस छैन, जानकारी गराउँछौँ। यदि जानकारी गराउँदा पनि हटाएन भनेदेखि म्युनिसिपालिटी एक्ट र जमिनको मतलब एक्ट अनुसार त्यसको लागि हामी त्यो लगाएर अवश्य नै हामी हटाउँछौँ।
अच्छा सर, जुन प्रकारले सिएम म्याडमले पनि हिजो मात्रै एउटा प्रेस कन्फरेन्समा बताइसक्नु भएको छ कि सरकारी जमिनहरू मिच्नेहरूसित कारवाही गर्नु भन्ने सबैलाई एउटा मिटिङ पनि गर्नुभएको छ उहाँले, यसले तपाईँको अभियानलाई कतिको बल पुगेको ठान्नुहुन्छ?
अब हेर्नुहोस्, यो मतलब अवश्य गर्नु पर्थ्यो नि। सरकारी जमिनहरू कतिवटा कुरो उयस गरिरहेछ, कतिवटा सरकारी बिल्डिङहरू हेर्नुहोस्, मैले देख्दाखेरि कतिवटा सरकारी आवासहरू उयसहरू छोडेको छैन, कतिवटा उयसहरू, यो सबै खाली गर्नुपर्छ, खाली गर्नै पर्छ, हटाउनै पर्छ। र जताभावी एउटा नेग्लिजेन्सी भयो, जताभावी एउटा के अरे एडमिसनको मतलब एउटा इज्जतै भएन, एडमिसन बसेको एउटा इज्जतै भएन, एडमिसनले गर्नुपर्ने कामै भएन, एडमिसनलाई नटेरेको जस्तो मतलब व्यवस्थालाई नटेरेको जस्तो, र त्यसले गर्दा एकदम लापरवाही, एउटा डिसिप्लिन वेमा आउनु लागि यो कुरो हामीले अप्नाउनै पर्छ।